वाम गठबन्धनमा आबद्ध दल नेकपा एमाले र माओवादी केन्द्रलाई मन्त्री छनौट गर्न सकस परेको छ। वाम गठबन्धनका तर्फबाट एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ लिएको झण्डै 2 हप्ता पुगिसक्दा समेत दुई दलले सरकारमा सहभागी हुने मन्त्रीको अन्तिम टुङ्गो लगाउन नसक्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। शुक्रबार मन्त्री छनौटका लागि बसेको एमाले स्थायी समितिको बैठकले पनि मन्त्री छनौट गर्न सकेन। एमाले पाएको 10 मन्त्रालय मध्ये 2 मन्त्रीले शपथ लिइसकेका छन् भने बाँकी 8 मन्त्री छनौट गर्ने जिम्मा अध्यक्ष ओलीलाई दिएको छ। त्यस्तै वाम गठबन्धनको अर्को दल माओवादी केन्द्रले पनि मन्त्रीको टुङ्गो लगाउन सकेको छैन। माओवादी केन्द्रभित्र पनि मन्त्रीका आकांक्षी धेरै भएपछि मन्त्रीको टुङ्गो लाग्न सकेको छैन। माओवादीबाट सरकारमा जाने मन्त्रीको नेतृत्व कसले गर्ने भन्ने विषय पनि टुङ्गो लाग्न सकेको छैन। यद्यपि वाम गठबन्धनका दुवै दलले अबको 2-3 दिनभित्र मन्त्रीको टुङ्गो लगाई मन्त्री परिषद विस्तार हुने बताएका छन्।
सम्पूर्ण रूपले शपथ ग्रहण सक्ने भन्ने निदो भएको छ। पर्सि 3 बजे शपथ ग्रहण हुन्छ र सरकार पूर्ण बन्छ। नाम भोलि बेलुकासम्म सबै नाम टुङ्गिन्छ। पर्सि 3 बजेलाई राष्ट्रपति कार्यालयलाई सूचित गरिसक्ने भन्ने भएको छ। अब म सिँगै पार्टीको अध्यक्ष भएपछि मन्त्रीको के कुरा भएर के के गर्नुपर्छ चितवनलाई म गर्छु। अरू साथीहरू यहाँ हुनुहुन्छ, कृष्ण भक्तजी हुँदै हुनुहुन्छ त्यहाँ, अरू सबै साथीहरू प्रतिनिधित्व सदनमा छँदैछ। तर फेरि मन्त्री बन्दैनन् भन्ने होइन, मन्त्री बन्ने पुरै सम्भावना छ। भोलि बेलुकासम्म थाहा भइहाल्छ।
विगतमा मन्त्रालयको संख्या 31 रहेका कारण धेरैले मन्त्री बन्ने अवसर पाउने गरेका थिए। तर अब 17वटा मात्रै मन्त्रालय रहने भएपछि सरकारमा सहभागी हुने दललाई मन्त्री छनौट गर्न सकस परेको हो। एमाले र माओवादीले मन्त्रालय भागबण्डा गरे लगत्तै शुक्रबार नै मन्त्री परिषद विस्तार गर्ने तयारी गरे पनि दुवै पार्टीभित्रको आन्तरिक विवादका कारण हुन सकेन। वाम गठबन्धनले सरकारमा मधेसवादी दलहरूलाई समेत समेट्ने कसरत गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।